हेलो, नमस्ते सबैलाई। आज हामी क्लास 11 को मा भएको डिटर्मिनेन्टको बारेमा पढ्न गइरहेका छौँ र डिटर्मिनेन्टको बारेमा पढ्नुभन्दा अगाडि हामीले डिटर्मिनेन्टको जान्नुपर्ने दुई चारवटा प्रोपर्टिजहरू छन्। यसको प्रब्लमहरू सल्भ गर्दाखेरि काम लाग्ने प्रोपर्टिजहरू छन्। त्यो प्रोपर्टिज पनि हामीले थाहा पाइराख्नुपर्छ, किनभने त्यो सबै प्रोपर्टिजहरू युज गरेर हामीले डिटर्मिनेन्टको क्वेसनहरू सल्भ गर्छौँ। र त्यो प्रोपर्टिज हाम्रो एक नम्बरमा हाम्रो प्रोपर्टिज छ, यदि डिटर्मिनेन्टको कुनै पनि रो अथवा कलमलाई पुरै इन्टरचेन्ज गर्नु भने, रोलाई कलम, कलमलाई रो बनाउनु हो भने त्यो डिटर्मिनेन्टको भ्यालु चाहिँ अनचेन्ज रहन्छ। मतलब A B C D E F G H I यस्तो छ भने यदि यो हाम्रो यो 3 इन्टु 3 को यो 3 इन्टु 3 अर्डरको यो डिटर्मिनेन्ट छ भने हामीलाई यसले कसरी पनि लेख्न सक्छौँ, A D G B E H C F I यसरी पनि लेख्न सक्छौँ। यसरी लेख्यौँ भने यो के हुन गयो भने यो लेट यो ए म्याट्रिक्स हो भने यो पनि के ए म्याट्रिक्सै हुन जान्छ, ए ट्रान्सपोज हुन जान्छ। भन्नुको मतलब A equal to A transpose हुन जान्छ। डिटर्मिनेन्टमा चाहिँ determinant of A equal to determinant of A transpose हुन जान्छ। डिटर्मिनेन्टलाई चाहिँ हामी कहिले पनि यसरी क्लोज गरेर लेख्दैनौँ, जहिले तहिले दुईवटा स्ट्रेट लाइनभित्र लेख्छौँ हैन। यसलाई चाहिँ म्याट्रिक्स भनिन्छ। म्याट्रिक्सलाई चाहिँ यसरी लेखिन्छ भने डिटर्मिनेन्टलाई चाहिँ यसरी लेख्नुपर्छ। अर्को हाम्रो डिटर्मिनेन्टको सेकेन्ड प्रोपर्टी छ, इफ हैन कुनै पनि डिटर्मिनेन्टको रो अर कलमलाई चाहिँ इन्टरचेन्ज गर्नु भने then the determinant हैन। हाम्रो सेकेन्ड नम्बरको प्रोपर्टी चाहिँ छ, यदि दुईटा डिटर्मिनेन्ट, हाम्रो सेकेन्ड नम्बरको प्रोपर्टी छ, यदि डिटर्मिनेन्टको दुईटा रो अर कलमलाई चाहिँ इन्टरचेन्ज गर्नु हो भने त्यो डिटर्मिनेन्टको साइन चाहिँ चेन्ज हुन्छ क्या है। जस्तै 1 2 3 4 5 6 7 8 9 हाम्रो यो डिटर्मिनेन्ट छ भने यसलाई ए लेट गरौँ, यो डिटर्मिनेन्ट छ भने यसको हामीले ए इक्वल टु यसलाई हामीले 2 5 8 1 4 7 3 6 9 यसरी लेख्न चाह्यौँ भने यो डिटर्मिनेन्टलाई यो एलाई हामीले यसरी लेख्न चाह्यौँ भने हामीले के गर्यौँ भने यसलाई अगाडि ल्याइदिउँ, यसलाई पछाडि सारिदिउँ। यसरी लेख्न चाहन्छौँ भने यसलाई हामी यो यहाँ प्लस छ भने यसको साइन चेन्ज भएर के हुन जान्छ, माइनस हुन्छ। एउटा जान्नुपर्ने प्रोपर्टी यो पनि हो। र अर्को प्रोपर्टी छ, यदि कुनै पनि एलिमेन्ट हैन दुई रो अथवा एलिमेन्ट डिटर्मिनेन्टको सेम हुन्छ भने त्यो पुरै डिटर्मिनेन्टको भ्यालु के हुन जान्छ, जिरो हुन जान्छ। जस्तै कसरी हामीले गर्न सक्छौँ भने एबिसी एबिसी डिइएफ छ भने अब यो भनेको त हाम्रो एउटा डिटर्मिनेन्ट भयो है, यो भनेको त हाम्रो एउटा डिटर्मिनेन्ट भयो। अब यसको कुनै पनि रो अथवा कलमको भ्यालुहरू सेम छ भने यो पुरै डिटर्मिनेन्टको भ्यालु के हुन जान्छ, जिरो हुन जान्छ। यसको भ्यालु किन जिरो हुन गयो भने यहाँ पनि एबिसी, यहाँ पनि एबिसी छ है, त्यही भएर यसको भ्यालु जिरो भन गयो। र कुनै पनि डिटर्मिनेन्टको रोमा तिनटै जिरो छन् र अरू नन जिरो नम्बर छन्, एबिसी डिइएफ छन् भने यो डिटर्मिनेन्टको पनि भ्यालु पुरै के हुन जान्छ, जिरो हुन जान्छ। किनभने यो यसले हामीले एक्सपेन्ड गर्दाखेरि त सबै जिरोले मल्टिप्लाई हुन्छ, जिरोले मल्टिप्लाई हुने बित्तिकै सबै जिरो हुन्छ है, यसको भ्यालु पनि जिरो हुन जान्छ। र हामीसँग एउटा 4 नम्बरको एउटा रुल्स के छ, यो अलिकति काहीँ काहीँ काम लाग्न पनि सक्छ। यदि डिटर्मिनेन्टको A plus B C plus D E plus F छ भने र यहाँनिर जेड एक्स वाई है यु भी डब्लु यस्तो छ भने, यस्तो खालको डिटर्मिनेन्ट हामीलाई दिएको छ भने यसलाई हामी कसरी पनि लेख्न सक्छौँ भने यसलाई A Z U C X V EUW plus BZU DXB FYW, यसरी पनि हामी लेख्न सक्छौँ। यसलाई चाहिँ हामी यो होललाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ। यसलाई के गर्यौँ भने हामीले यतिलाई एउटा लेख्यौँ र फेरि यतिलाई के गर्यौँ एउटा लेख्यौँ, यतिलाई के गर्यौँ एउटा लेख्यौँ र हामी अर्को के गर्यौँ यतिलाई के गर्यौँ एउटा लेख्यौँ, यतिलाई के गर्यौँ एउटा लेख्यौँ, यतिलाई के गर्यौँ एउटा लेख्यौँ र दुईटैलाई हामी के गरिदिउँ प्लस गरिदिउँ। यसरी पनि हामी गर्न सकिन्छ। र यदि अरू पनि एक दुईवटा रुल्सहरू छन् त्यो बुकमा हेरौँ है। धेरै रुल्सहरू सबै बताउनु भन्दै जाँदा फेरि भिडियो लामो हुन जान्छ नि त है, त्यही भएर रुल्सहरू बुकमा हेरौँ। ल हामी एउटा अब क्वेसन गरौँ है त। अब एउटा हामी क्वेसन गरौँ डिटर्मिनेन्टको। क्वेसन चाहिँ छ हाम्रो के छ भने 1 1 1 A B C B C C A A B, यो equal to A minus B, B minus C, C minus A. Question यस्तो छ। अब यो डिटर्मिनेन्टको यस्तो तरिकाको क्वेसनहरू सल्भ गर्दाखेरि है, यतापट्टि यस्तो दिएको हुन्छ डिटर्मिनेन्ट र यता यति निकाल्नु भनेर यस्तो खालको क्वेसनहरू सल्भ गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हामीले पहिला के निकाल्नुपर्ने त्यो हेर्नुपर्छ, पहिले के प्रुभ गर्नुपर्ने त्यो हेर्नुपर्छ। त्यो हेरेर अनि हामीले यतापट्टि त्यही खालको फर्मेट बनाउँदै जानुपर्छ। जस्तै चाहिएको छ हामीलाई यहाँ ए माइनस बी के चाहिएको छ हैन, यो चाहिएको छ एउटा, अर्को बी माइनस सी चाहिएको छ, यो सी माइनस ए चाहिएको छ। हामीले कुनै पनि तिनवटा टर्म दिएको छ भने पहिले दुईवटा टर्मलाई चाहिँ हामीले म्यानेज गर्नु पर्यो क्या। अब जस्तै यहाँ हामीले कसरी ए माइनस बी ल्याउन सकिन्छ त, यो भनेको रो 1, यो भनेको रो 2, यो भनेको रो 3 हो है। अब ए माइनस बी हामीले यहाँ कसरी ल्याउन सकिन्छ त, यसलाई सल्भ गरेर ए माइनस बी कसरी ल्याउन सकिन्छ भने अब जस्तै ए माइनस बी कसरी ल्याउन सकिन्छ भने आर वानको एलिमेन्टलाई आर टू घटाइदियो भने के हुन आउँछ, ए माइनस बी ल्याउन सकिन्छ। र हामीले यसबाट यो एबाट यो बी घटाइराख्दाखेरि है, यो यसरी घटाइराख्दाखेरि हामीले यसबाट यो पनि घटाउनु पर्ने हुन्छ, योबाट यो पनि घटाउनु पर्ने हुन्छ र योबाट यो पनि घटाउनु पर्ने हुन्छ। अब यही टेक्निक हामी फलो गरेर यसलाई प्रुभ गर्छौँ। भन्नुको मतलब अब हामी के गरौँ भने हामीसँग के छ क्वेसन 1 1 1 छ, ए बी सी छ, बिसी सिए एबी छ, हामीसँग यो छ। यो भइसकेपछि हामीले अब के गर्नु पर्यो भने हामीलाई थाहा छ यो आर वान, आर टू, यो आर थ्री हो है। अब हामीले यहाँ के युज गर्नु पर्यो भने using R one minus R two, R one minus R two यो गर्दाखेरि हामीले के पायौँ भने ए माइनस बी त पायौँ। अब हामीलाई अर्को चाहिएको के छ, बी माइनस सी छ। यो बी माइनस सी निकाल्न हामीले के गर्न सक्छौँ त, अब यहाँ के गर्न सक्छौँ भने यो बीबाट यो सी घटाउन सक्छौँ। यो बी भनेको केमा छ, आर टूमा छ, सी भनेको केमा छ, आर थ्रीमा छ। भनेपछि बी माइनस सी निकाल्नको लागि हामीले R two minus R three गर्नुपर्ने हुँदो रहेछ। सो के गर्यौँ भने हामीले अब यहाँ R two minus R three गऱ्यौँ, यो गऱ्यौँ। अब यिनीहरू त यति गरिसकेपछि यहाँ त अब यसलाई चाहिँ हामी गर्दिनौँ, यसलाई चाहिँ अब सी माइनस ए पनि चाहिएको छ हामीलाई। तर सी माइनस ए हामी किन लेख्दिनौँ भने यहाँ अलरेडी हाम्रो यहाँ घटेर के भइसकेको छ, ए माइनस बी भइसकेको छ नि त। यो आर वान त आर वानलाई त अगाडि नै गरेको, यो पछाडि हो नि त यसलाई गर्ने भनेको त। भनेपछि अगाडि नै घटाइसकेको भने यो ए माइनस बी भइसकेको छ क्या यो कलम। त्यही भएर हामी यहाँनिर सी माइनस ए यसबाट घटाएर यसबाट यसलाई घटाउन सी माइनस ए लेख्न सकिँदैन। यो के हुन जान्छ, C minus A minus B हुन जान्छ है। त्यसैले हामी कुनै पनि तिनवटा टर्म निकाल्नु पर्ने छ भने प्रुफमा तिनवटा टर्म निकाल्नु पर्ने छ भने दुईवटा टर्म चाहिँ हामी यसरी मिलाउनु पर्ने हुन्छ।
दुईटा टर्मलाई मिलाइसकेपछि लास्टमा एउटा टर्म चाहिँ एक्सपेन्ड गर्दा अथवा केही गर्दा फेरि आफै आउन जान्छ है। अब हामी त्यो गरौँ। अब के गरौँ भने R1 minus R2 गरौँ। अब R1बाट R1 भनेको यो 1 हो, यो 1बाट यो 1 घटाउँदा के हुन आउँछ? यहाँ 0 हुन्छ। अब यो एबाट यो बी घटाउँदा के आउन जान्छ? ए माइनस बी आउन जान्छ। अब यो बिसीबाट सी माइनस ए घटाउँदा के आउन जान्छ? बिसी माइनस सिए हुन्छ। के युज गर्दा? R1 minus R2 use गर्दा। अब हामी युज गरौँ R2 minus R3। R2 minus R3 use गर्दा R2 भनेको हाम्रो यिनीहरू एलिमेन्ट हो है। यिनीहरू एलिमेन्ट भनेको 1 माइनस 1, यो 1बाट यो 1 घटाउँदा पनि यहाँनिर 0 आउँछ र यो बीबाट सी घटाउँदा बी माइनस सी आउँछ र सिए माइनस एबी घटाउँदा सिए माइनस एबी नै आउँछ र हामी यो लास्टको एलिमेन्ट जस्ताको त्यस्तै छोडिदिन्छौँ। हामी यसो गर्छौँ। अब हामीले यहाँ के गर्न सकिन्छ भने अब यो AB, A minus B, B minus C र यहाँबाट हामीले कमन लिन सकिन्छ। के कमन लिन सकिन्छ भने सी कमन लिन सकिन्छ। 0 0 1 यस्तो छ। A minus B, B minus C हामीले चाहिने आइसकेको छ र हामीले यहाँ सी कमन लिन सकिन्छ। यहाँनिर के आयो त? अब बी माइनस ए आयो। यहाँनिर पनि के कमन लिन सकियो? सी माइनस बी आयो। यहाँ एबी हाम्रो छँदैछ। हामीले यति यसरी गर्न सकिन्छ। अब यति गरिसकेपछि हामीले अरू के गर्न सकिन्छ भने हामीले यसलाई यसरी लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ भने 0 0 1, A minus B, B minus C, C है, यस्तो छ। यसलाई हामी minus C A minus B लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ भने बी माइनस एबाट माइनस कमन तान्यौँ भने हामीले ए माइनस बी हुन जान्छ है। यसलाई मल्टिप्लाई गऱ्यौँ भने हामीले फेरि ए निक्लिन आउँछ। त्यही भएर हामीले यसलाई यो लेख्न सकिन्छ। यो लेख्न सकिसकेपछि अब यहाँ पनि हामीले माइनस ए लेखेर बी माइनस सी लेख्न सकिन्छ। यो एबी हाम्रो छँदैछ। यति भइसकेपछि हामीले के कमन लिन सकिन्छ? आर वानबाट के कमन लिन सकिन्छ भने यो आर वानबाट ए माइनस बी कमन लिन सकिन्छ। ए माइनस बी के लिन सकिन्छ? कमन लिन सकिन्छ। किन सकिन्छ भने यहाँ जिरो छ। अब यसलाई के जिरोलाई ए माइनस बी जिरो पनि लेख्न सकियो नि त है। यहाँ हामीले के बुझ्नु सक्यो भने ए माइनस बी यहाँ पनि छ है भन्न सकियो, किनभने ए माइनस बी भनेको त कुनै कन्सट्यान्ट टर्म हो। कन्सट्यान्ट टर्मलाई जिरोले मल्टिप्लाई गर्न अलरेडी जिरै हुन्छ। सो यहाँ ए माइनस बी छ भनेर हामीले सोध्छौँ क्या भने यसमा पनि A minus B, A minus B, A minus B भयो भने के कमन लिन सक्यो? ए माइनस बी कमन लिन सक्यो। यसबाट हामीले के कमन लिन सक्यो त? अब यसबाट भने बी माइनस सी कमन लिन सक्यो। यति कमन लिइसकेपछि हाम्रो 0 0 1 आयो। यहाँनिर के आयो त भने हाम्रो 1 आयो, 1 आयो र यहाँ सी आयो। यहाँ हाम्रो के रह्यो? Minus C minus A, AB रह्यो। हाम्रो यति रह्यो। अब यति रहिसकेपछि हामीलाई चाहिएको कति छ भने A minus B, B minus C, C minus A छ है। यति त हाम्रो आइसकेको छ। भनेपछि चाहिएको हामीलाई के? C minus A. C minus A निकाल्नको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ भने हामीसँग 0 0 1 आइसकेको छ है। दुईवटा 0 1 आइसकेको छ, दुईवटा 0 1 यस्तो खालको आयो भने अब जस्तै 0 0 ए होइन, 0 0 1, 0 0 समथिङ आयो भने हामीले यो कलमलाई युज गरेर चाहिँ एक्सप्लेन गरिहाल्नुपर्छ सजिलोको लागि, डिटर्मिनेन्ट क्वेसन सल्भ गर्नको लागि। भनेपछि हामीले दुईवटा कलम 0 आइसक्यो र एउटा कलम मात्रै नन जिरो आएको छ भने यसले हामी एक्सपेन्ड गर्छौँ क्या जहिले जहिले, किनभने यो 0 0ले त एक्सपेन्ड गऱ्यो भने हामीले 0 भइहाल्छ है। र यसले यसको मात्रै हामीले एक्सप्रेसन लेख्नु पऱ्यो क्या। यो त हामीले 0 छ भनेर अलरेडी थाहा छँदैछ नि। सो यसको हामीले केही एक्सपेन्डै गर्नु पर्दैन, को फ्याक्टरै निकाल्नु पर्दैन क्या। त्यसरी सजिलो हुन जान्छ। को फ्याक्टर निकालेपछि लङ्गेस्ट हुँदैन। त्यही भएर यस्तो यस्तो खालको रो अथवा कलमलाई चाहिँ हामी के गर्छौँ? एक्सपेन्ड गर्छौँ। A minus B, B minus C। र हामी केले एक्सपेन्ड गर्नु पर्यो? अब जिरोले एक्सपेन्ड गर्यो भने है, को फ्याक्टर निकाल्यो भने जिरो भइगयो। यसको डिटर्मिनेन्ट निकाल एक्सपेन्ड गर्दा अब यसको पनि के भयो? जिरो छ, सब जिरो भइगयो। गर्नु पऱ्यो केले मात्रै? वानले मात्रै, वानले मात्रै। अब वानको को फ्याक्टर के हुन्छ त? यसको को फ्याक्टर निकाल्दा फेरि हामीले यो एलिमेन्ट पुरैलाई के गर्नुपर्ने हुन्छ? काट्नुपर्ने हुन्छ। र यो एलिमेन्टलाई पुरै हामीले काट्नुपर्ने हुन्छ। र रको एलिमेन्ट कति छ त हाम्रो? यति रको एलिमेन्ट छ, यति रको एलिमेन्टलाई लेख्नुपर्ने हुन्छ। माइनस सी माइनस ए है, यति आउने हुन्छ। A minus B, B minus C, 1। अब यसको डिटर्मिनेन्ट के हुन्छ त? डिटर्मिनेन्ट भनेको एबिसिडी छ भने यसको डिटर्मिनेन्ट के हुन्छ? यसको डिटर्मिनेन्ट एडी माइनस बिसी हुन्छ। सिम्पली के हुन्छ?
क्रस मल्टिप्लिकेसन हुन्छ। यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ, माइनस ए हुन्छ, माइनस माइनस सी हुन आउँछ। यति आइसकेपछि ए माइनस बी आयो, बी माइनस सी आयो, माइनस ए प्लस सी लेख्न मिल्यो। यसलाई हामीले के लेख्न सक्यौँ भने A minus B, B minus C, C minus A लेख्न सक्यौँ। सिम्पली हाम्रो प्रुफ सकिगयो। हो, यसरी हामीले यो डिटर्मिनेन्ट क्वेसनहरू यसरी सल्भ गर्नुपर्छ। पहिले अगाडि हेर्ने के प्रुफ गर्नु भनेको छ र के प्रुफ गर्नु भनेको छ त्यही अनुसार चाहिँ हामीले के प्रुफ गर्नु भनेको छ त्यही अनुसार चाहिँ हामीले यो क्वेसनलाई र अथवा कोलमको युज गरेर त्यसलाई यही फर्मेटमा लानुपर्ने हुन्छ। जे जे चाहिएको छ त्यस्तै तरिकाले हामीले एड, मल्टिप्लाई, सब्ट्र्याक्ट हैन, अथवा चाहिएको छ भने डिभाइड गर्न सकिन्छ। यस्तै यस्तरी हामीले डिटर्मिनेन्टको क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब हामी एउटा अर्को क्वेसन हेरौँ। अब यस्तो खालको क्वेसन सल्भ गर्दाखेरि अब हामीले पछाडिको हेर्नुपर्छ, प्रुफ गर्नुपर्ने कुरा के छ त त्यो हेर्नुपर्छ। त्यो हेर्दाखेरि हामीले लगभग लगभग दुईटा टर्म पछाडिको दुईटा टर्म मात्रै हेर्दा पुग्छ। हामीले यहाँ के हेर्न सक्छौँ भने एउटा A minus B, B minus C हेर्दा सक्छौँ र यो दुईटा यति पछाडिको टर्म भनेको A plus B plus C यस्तो टर्म भनेको एक्सपेन्ड गर्दा लास्टमा आफसे आफ आउने टर्महरू हुन् है। र अब हामीले यहाँ अगाडिको अथवा रो कलम युज गरेर हामीले A minus B, B minus C ल्याउन खोज्नुपर्छ। त्यो ल्याउन खोज्नको लागि अब हामीले के गर्न सकिन्छ भने R1 भयो, R2 भयो, यो R3 भयो है। अब यहाँ ए माइनस बी ल्याउनको लागि यो के भयो, यो C1 भयो, C2 भयो, यो C3 भयो। अब ए माइनस बी ल्याउनको लागि हामीले के गर्न सक्छौँ भने यो एबाट यो ए घटाउन सक्छौँ। यो ए हाम्रो केमा छ, C1 मा छ। यो ए हाम्रो केमा छ, C2 मा छ। भनेपछि हामीले के गर्न सकिन्छ, C1 minus C2 गर्नुपर्ने रहेछ। के ल्याउनको लागि, ए माइनस बी ल्याउनको लागि। र बी माइनस सी ल्याउनको लागि हामीले के गर्न सकिन्छ भने बी हाम्रो C2 मा छ, सी हाम्रो C3 मा छ भने हामीले के गर्न सकिन्छ, C2 minus C3 गऱ्यो भने बी माइनस सी आउन जान्छ। यसरी गरेर ए माइनस बी र बी माइनस सी ल्याउन सकिन्छ। र ए माइनस बी र बी माइनस सी ल्याइराख्दाखेरि हामीले योसँग भएको ए माइनस बी र बी माइनस सीमा मात्रै चेन्ज गर्ने होइन, सबै चेन्ज हुने कलमको अथवा रोको सबै एलिमेन्टहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यसलाई जसरी चेन्ज गरौँ त्यसरी नै चेन्ज गर्नुपर्ने हुन्छ। अब गरौँ हामी using C1 minus C2 and C2 minus C3 we get, के गरौँ भने अब हामी C1 minus C2 गर्दाखेरि 1 माइनस 1 भनेको 0 आयो हाम्रो हैन। ए माइनस बी भनेको ए माइनस बी आयो, A cube minus B cube भनेको A cube minus B cube यो आयो। अब C2 लाई चेन्ज गऱ्यौँ हामीले है, यो C1 equal to C1 minus C2, C2 equal to C2 minus C3 गऱ्यौँ। अब हामीले के गऱ्यौँ, यहाँ बी माइनस सी त यहाँ निकाल्नु पर्ने छ नि त, यहाँ निकाल्नु पर्ने छ भनेपछि यसलाई नै चेन्ज गऱ्यौँ। यसलाई कसरी चेन्ज गऱ्यौँ भने हामीले C2 equal to C2 minus C3 गऱ्यौँ। C2 minus C3 गर्दाखेरि 1 माइनस 1 भनेको 0 नै आयो, बी माइनस सी भनेको बी माइनस सी हुन आयो, B cube minus C cube भनेको B cube minus C cube नै हुन आयो। भनेपछि अब हामीले C3लाई चेन्ज गरेनौँ, C3लाई के गर्यौँ, जस्ताको त्यस्तै राखिदियौँ। किन जस्ताको त्यस्तै राखिदियौँ भने अब हामीले अगाडि यिनीहरूलाई चेन्ज गरिसकेको छ नि त, यिनीहरूलाई चेन्ज गरिसकेको छ भने यसलाई चेन्ज गरेर हाम्रो केही फाइदै छैन क्या, त्यही भएर हामीले यसलाई जस्ताको त्यस्तै राखिदियौँ। यदि गऱ्यौँ, यदि गरेपछि अब हामीले के गर्न सकिन्छ भने यहाँनिर यहाँ 0 छँदैछ, A minus B, A cube minus B क्युबको formula लाउन सकिन्छ। यसको फर्मुला हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ A minus B A square plus AB plus B square यो हुन्छ। र अर्को के हुन जान्छ, 0 बी माइनस सी के हुन जान्छ, B square plus BC plus C square यो हुन आउँछ, 1 सी सी क्युब। अर्को हाम्रो के छ, जस्ताको त्यस्तै छ। यति गरिसकेपछि अब हामीले के गर्न सकिन्छ भने यो रो यो कलमबाट र यो कलमबाट के कमन ल्याउन सकिन्छ भने A minus B, B minus C common ल्याउन सकिन्छ। किनभने यहाँ 0 छ, 0 सकिगयो, यहाँ पनि ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ भने यहाँबाट के कमन ल्याउन सकियो, ए माइनस बी कमन ल्याउन सकियो। र हामीले यहाँबाट के कमन ल्याउन सकियो, यहाँबाट हामीले बी माइनस सी कमन ल्याउन सकियो। यसरी कमन तानिसकेपछि अब हाम्रो के रह्यो, यहाँनिर ए रह्यो, ए 0 रह्यो, 1 रह्यो र A square plus AB plus B square रह्यो, यहाँनिर हाम्रो के रह्यो? जिरै रह्यो, यहाँ वान रह्यो, यहाँ b square plus BC plus c square रह्यो, यहाँ वान रह्यो, सी रह्यो, सी क्युब रह्यो, यति रह्यो। यति आइसकेपछि अब हामीले यहाँ के देख्यौँ भने, अघि हामीले के भनेको थियौँ भने कुनै पनि रो अथवा कलममा दुईटा जिरो र एउटा नन जिरो एलिमेन्ट आइसकेको छ भने यो कलम अथवा यो रो युज गरेर, यो कलम अथवा रो युज, यो रो अथवा कलम युज गरेर हामी एक्सपेन्ड गर्छौँ। भनेपछि हामीले यहाँ देखिसक्यौँ दुईटा जिरो र एउटा होइन नन जिरो एलिमेन्ट वान देखिसक्यौँ। भनेपछि यो रो युज गरेर हामी के गर्छौँ? एक्सपेन्ड गर्छौँ। यो रो युज गरेर हामी के गर्छौँ? एक्सपेन्ड गर्छौँ। EXPANDING, expanding using R1 we get। हामी यसरी यसले एक्सपेन्ड गर्छौँ। यसरी एक्सपेन्ड गर्दा हाम्रो अब a minus b, a minus b छँदैछ, b plus c, b plus c छँदैछ। र अब हाम्रो के आयो भने यो जिरोले त जतिसुकै कोफ्याक्टर निकाले पनि जिरो नै आउने हो होइन। हामी केही नगरौँ यसको है, जति नै जिरो नै आउँछ भने किन गरेर राख्ने है, नगरौँ। हामी डाइरेक्ट केले गरौँ? वानले एक्सपेन्ड गरौँ। अब वानले एक्सपेन्ड गर्दाखेरि वानको कोफ्याक्टर भनेको हामीले कसरी निकाल्न सकिन्छ भने यसको कोफ्याक्टर निकाल्दाखेरि यसको पर्पेन्डिकुलर यस्तो एलिमेन्टहरू चाहिँ जिरो बनाउनु पर्ने हुन्छ। अब हामीले के गर्नु पर्यो भने यो एलिमेन्टलाई जिरो बनाउनु पर्यो र यो एलिमेन्टलाई जिरो छैन भनेर सोच्नु पर्यो र यति एलिमेन्ट हामीले के लेख्नु पर्यो, यहाँ यसको यो भित्र लेख्नु पर्यो, यो म्याट्रिक्सभित्र यति एलिमेन्टहरू लेख्नु पर्यो। 1 a square plus AB plus b square 1 b square plus BC plus c square, यसरी हामी लेख्नु पर्यो। अब यसलाई हामी सल्भ गरौँ। यसलाई सल्भ गर्दा हाम्रो कति आउँछ भने ए माइनस बी, सरी यहाँ बी माइनस सी हुन्छ है, यहाँ बी माइनस सी हुन्छ। यहाँ के हुन आउँछ भने हाम्रो यहाँनिर बी माइनस सी। अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि हामीले के गर्छौँ त? क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन भनेको b square plus BC plus c square है, यति आयो। र अर्को हाम्रो माइनस यहाँ आफसे आफ हुन्छ, a square plus AB plus b square आयो। यसलाई हामीले यसरी ब्राकेट दिएर लेख्न सकियो, a minus b, b minus c। यसलाई हामी ब्राकेट खोलौँ, b square plus BC plus c square आयो। यसलाई ब्राकेट खोल्दा minus a square minus AB minus b square आयो। अब हाम्रो काट्ने टर्म्स के छ? एउटा यो छ, एउटा यति नै छ हाम्रो काटिने टर्म्स, यति नै रहेछ। यति नै छ भने हामी यसलाई ए माइनस बी लेख्न सकिन्छ, यसलाई बी माइनस सी लेख्न सकिन्छ र यसलाई के लेख्न सकिन्छ? BC plus c square minus a square minus AB लेख्न सकिन्छ। अब लेखिसकेपछि हामीले के लेख्न सक्छौँ? ए माइनस बी आयो यहाँ, यहाँ बी माइनस सी जस्ता तस्तै आयो। र हामीले के गर्न सकिन्छ भने c square minus a square BC minus AB हामी यता छाडिदिउँ र यहाँ हामी के लेख्न सकिन्छ भने सी स्क्वायर माइनस ए स्क्वायरलाई c plus a c minus a पनि लेख्न सकिन्छ है, यति पनि लेख्न सकिन्छ। किनभने c square minus a square भनेको c plus a c minus a हो, यसरी लेख्न सकिन्छ। अब a minus b, b minus c आयो, यहाँबाट पनि के कमन आयो? बी कमन आयो। यहाँ पनि के आयो? सी माइनस ए आयो। यहाँ के छ? सी प्लस ए छ, सी माइनस ए छ, यसरी लेख्न सकिन्छ। अब ए माइनस बी जस्ता तस्तै, बी माइनस सी जस्ताको तस्तै, र यति टर्मबाट हामीले यहाँबाट सी माइनस ए कमन लिन सकियो, यहाँबाट पनि के सी माइनस ए कमन लिन सकियो। सी माइनस ए कमन लिइसकेपछि यहाँ के रह्यो त हाम्रो? यहाँनिर बी रह्यो प्लस यहाँ के रह्यो? सी प्लस ए रह्यो है, यति रह्यो। हामीले प्रुभ गर्नुपर्ने पनि यति नै छ, A minus B, B minus C, C minus A, B plus C plus A अथवा यसलाई A plus B plus C पनि लेख्न सकियो। हाम्रो प्रुभ गर्ने यति नै छ। यसरी हामीले निकाल्न सकिन्छ है, यसरी हामीले सल्भ गर्न सकिन्छ। म्याट्रिक्सको क्वेसन सल्भ गर्दाखेरि पहिले अगाडिको हेर्ने अनि पछाडिको हेर्ने, पछाडि चाहिँ प्रुभ गर्नु भनेको छ त्यही अनुसार अगाडिको हाम्रो म्याट्रिक्सलाई चेन्ज गर्दै जाने, चेन्ज गर्दै जाने, फर्स्टमा हामीले दुईटा एलिमेन्ट चाहिँ यताउता हैन जोड घटाउ डिभाइड गरेर ठ्याक्क मिलाउने, अनि पछाडिको अरू एलिमेन्टहरू चाहिँ हाम्रो एक्सपेन्ड गर्दा यसरी एक्सपेन्ड गर्दाखेरि यसरी एक्सपेन्ड गर्दाखेरि आउँछ है। यसरी हामीले म्याट्रिक्सको क्वेसनहरू सल्भ गर्न सकिन्छ। आजलाई यति नै, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोहरू आउँदै गर्छ, च्यानल चेक गर्दै गर्नुहोला। Thank you.